हामी एकल नारीको जिन्दगी कस्तो हुन्छ भने, जस्तै कि हामी राति सुत्यौँ बिस्तारामा हैन, अनि राति हामीलाई बिसन्चो भयो होइन, यता पल्ट्यो उता पल्ट्यो, ऐया गर्यो उइया गर्यो होइन, तँलाई के भयो भन्ने मान्छे कोही हुँदैन क्या। तँलाई के भयो कसैले भनेर सोध्दैनन् क्या, जति छटपटाए पनि तँलाई के भयो भनेर सोध्ने मान्छे कोही पनि हुँदैन है। अनि त्यतिखेर चाहिँ कस्तो मन पुरै भक्कानिन्छ क्या, आफ्नो आत्मालाई नै नसोध्नु पर्यो क्या। अनि ऐया गरे पनि आत्मै, उयो गरे पनि आत्मालाई सोध्नुपर्छ क्या। मलाई सन्चो होला र भनेर आत्मालाई सोध्नु पर्यो, म हस्पिटल जाउँ भनेर आफ्नो आत्मालाई सोध्नुपर्छ क्या। म हस्पिटल जाउँ भनेर सोध्नेसम्म मान्छे हुन्नन् क्या एकल नारी हो होइन। त्यसैले छोराछोरीले ऐया उयो गरेको सुने पनि नसुने जस्तै गरेर हिँड्छन् क्या है। तर छोरीहरूले त गर्दैनन्, छोरीहरूले त ऐया उयो गरे त मम्मी के भयो भने सोधिहाल्छन्। छोराहरूले वास्ता गर्दैनन् क्या, मतलबै गर्दैनन् क्या। किन रहेछ जस्तो लाग्छ है। छोराहरूको लागि आफ्नो रहर, आफ्नो इच्छा आकाङ्क्षाहरू सबै मारेर हामीले चाहिँ हरेक सङ्घर्ष गरेर छोराहरूलाई हुर्काएर ठुलो बनाउँछौँ, तिनी छोराछोरीले मतलब गर्दैनन् है। यो आमाले त हाम्रो लागि सङ्घर्ष गरेको, हाम्रो लागि यत्रो गरेको, किन हाम्रो आमाले हाम्रो आफ्नो लागि आफ्नो जिन्दगी पनि त रमाउन सक्थे नि, हाम्रो लागि हो यत्रो सङ्घर्ष गरेको चाहिँ हामीले हाम्रो आमालाई हरेक कुरामा ख्याल गर्नुपर्छ भनेर कहिले पनि छोराहरूले बुझ्दैनन् क्या, कहिले पनि सोच्दैनन् क्या है। त्यसैले हजुरहरूको आमा पनि एक्लै एकल हुनुहुन्छ भने हरेक कुरामा ख्याल गर्नुहोस् आमालाई, सन्चो छ कि छैन, बिसन्चो छ कि, केही खानेकुरा खान मन लाग्छ कि, केही लाउन मन लाग्छ कि, कतै घुम्न जान मन लाग्छ कि। एकल महिलाको पनि त रहर हुन्छ त, कतै अरूको जोडी हिँड्दा देखे पनि कतै मेरो बुढा भइदिए म पनि त्यसरी हिँड्थेँ होला, म त्यसरी घुम्न जान्थेँ होला है भन्ने मनमा हामी एकल नारीहरूको हुन्छ क्या। त्यसैले हजुरहरूको घरमा पनि हजुरहरूको आमा पनि एकल हुनुहुन्छ भने आमालाई हरेक कुरामा ख्याल गर्नुहोस् है। छोराहरूले, छोरीले त गर्छन्, छोराहरूले अलि ख्याल गरेर देख्दैन र छोराहरूले ख्याल गर्नुहोस् है।